21 लाख भ्युज आएको छ क्या उहाँको। अनि अर्कोमा हेर्नुहोस् त 14 लाख भ्युज आएको छ, 13 लाख भ्युज आएको छ, 13 लाख भ्युज आएको छ हैन। ब्लग च्यानलमा चाहिँ राम्रो सम्भावना चाहिँ नेपालमा देखिन्छ। अहिले धेरै मान्छेहरूले एउटा ब्लग च्यानल बनाएर राम्रो प्रकारको इन्कम गर्नुभएको छ हैन। अनि ब्लग नेपाल भनेर मैले सर्च गर्छु है, ब्लग नेपाली भनेर सर्च गर्छु। यहाँ कतिजनाको ब्लगहरू आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो फर्स्टमा आएको छ पिवाई अमृत भन्ने एउटा च्यानल आएको रहेछ, हेर्नुहोस् त हैन। अनि आएको रहेछ, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँले मात्र 38वटा भिडियोहरू अपलोड गर्नुभएको छ। हेर्नुहोस् है, मैले यो अलिकति रिसर्च गर्न चाहेँ। 38वटा मात्रै भिडियोहरू अपलोड गरेर उहाँले चाहिँ 2.78 लाख सब्सक्राइब गेन गर्न सफल हुनुभएको छ क्या उहाँ हैन। भनेपछि 2,78,000 चाहिँ उहाँले सब्सक्राइब गेन गर्न सफल हुनुभएको छ मात्र 38वटा भिडियोहरू हालेर। अनि उहाँले चाहिँ भिडियोहरू पनि कस्तो कस्तो हाल्नु भएको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ हैन। जुन जुन अहिले हाम्रो नेपालतिर चाहिँ अलिकति भाइरल भाइरल कुराहरू छ, त्यो त्यो कुराहरूलाई समेटेर उहाँले भिडियो बनाउनु भएको रहेछ हैन। यी कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यो पनि एकदम गजब तरिकाले उहाँले चाहिँ ग्रोथ गर्नुभएको छ हैन। अनि पपुलरमा जान्छौँ भने उहाँको देख्न सक्नुहुन्छ 11 लाख उहाँको भ्युज आएको छ मात्र 8 दिनको। हेर्नुहोस्, यो उहाँको चाहिँ एकदमै गजब तरिकाले चाहिँ ग्रोथ भएको छ। भनेपछि अर्को पनि मैले तपाईँलाई देखाउन चाहेँ, अर्को एकजना हुनुहुन्छ राजकुमार, उहाँको पनि मैले तपाईँहरूलाई देखाएँ, राजकुमार थापा मगर भन्ने होइन, उहाँको पनि ब्लग च्यानल रहेको छ। अनि उहाँले पनि राम्रो भ्युजहरू गेन गर्न सक्नु भएको छ। हेर्नुहोस्, तपाईँले फर्स्टमा उहाँको लेटेस्ट भिडियोलाई हेर्न सक्नुहुन्छ। यो भिडियो उहाँको चाहिँ 34,000 आएको छ, 5 घन्टा अगाडि उहाँले भिडियो अपलोड गर्नुभएको छ। अनि पपुलर भिडियोमा गएर हेऱ्यौँ भने, पपुलरमा गएर मैले हेर्छु, अनि पपुलरमा गएर हेर्दाखेरि देख्न सक्नुहुन्छ उहाँको चाहिँ 2 वर्ष अगाडि अपलोड गरेको भिडियो रहेछ यो, 21 लाख भ्युज आएको छ क्या उहाँको। अनि अर्कोमा हेर्नुहोस् त 14 लाख भ्युज आएको छ, 13 लाख भ्युज आएको छ, 13 लाख भ्युज आएको छ हैन। ब्लग च्यानलमा चाहिँ राम्रो सम्भावना चाहिँ नेपालमा देखिन्छ। अहिले धेरै मान्छेहरूले एउटा ब्लग च्यानल बनाएर राम्रो प्रकारको इन्कम गर्नुभएको छ हैन। अनि अर्को चाहिँ हेर्नुहोस् है, अर्को एउटा प्र्याङ्क भिडियोले पनि हाम्रो उमा चाहिँ नेपालमा चाहिँ जे होस् राम्रै गरिराख्नु भएको छ प्र्याङ्क गरेर पनि। अनि प्र्याङ्क गर्यो भने चाहिँ अलिकति रिस्की चाहिँ लिनुपर्ने हुन्छ हैन। कुनै व्यक्ति चाहिँ सिरियसली व्यक्तिहरूलाई चाहिँ हामीले गर्दै गर्दा त्यस्तो प्र्याङ्क गर्यो भने चाहिँ उनीहरूलाई अलिकति गाह्रो पनि हुन्छ, त्यस्तो खालको पनि हुन्छ। तर ब्लग गर्दाखेरि त म कहाँ जाँदैछु, म के गर्दैछु, आज दिनभरि मैले के गर्नेछु हैन, सबै कुराहरू हामीले हाम्रो एउटा सामान्य मोबाइलबाट नै हामीले ब्लगहरू हामी जहाँ जान्छौँ केही खिच्दै गर्ने हैन, सानो सानो क्लिप्सहरू खिच्दै राख्ने, अनि साँझ पख चाहिँ त्यसलाई राम्रोसँग एडिट गरेर भिडियो पोस्ट गऱ्यो भने एकदमै भ्युज आउने सम्भावना छ क्या। अनि भाइरल भाइरल प्लेसहरूमा गएर हामीले भिडियोहरू बनाउँछौँ, अनि भाइरल मान्छेहरूसँग अहिले भनौँ कोही त्यस्तो खालको सेलिब्रेटीहरूसँग भेटघाट गर्दाखेरि पनि त्यहाँबाट पनि राम्रो इन्कम गर्न, राम्रो प्रकारको भ्युज गेन गर्न सकिँदो रहेछ हेर्नुहोस् है। अनि भनेपछि थुप्रै व्यक्तिहरू छन् यहाँनिर भ्लग च्यानलहरू बनाएका छन्।
अब मेरो स्यालेरीको कुरा गर्ने हो भने मैले सधैँ स्यालेरी सो गरिरहेको हुन्छु।
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रतन कार्की भन्नेलाई त तपाईँले चिन्नुहुन्छ होला, उहाँ एउटा भ्लगर हुनुहुन्छ हैन। उहाँ चाहिँ एउटा भ्लगर हुनुहुन्छ र उहाँको प्रत्येक दिन उहाँले भिडियोहरू हालिराख्नु भएको हुन्छ। र उहाँको भिडियो चाहिँ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ 6 दिन अगाडि हालेको भिडियोमा 54,000 भ्युज गएको छ। अनि यस्तै तरिकाले तपाईँहरूले पनि गर्नुभयो भने राम्रो हुन्छ। उहाँ रतन कार्की भन्ने पनि अहिले नै एकाएक रातारात उहाँ चाहिँ भाइरल हुनुभएको होइन, उहाँको पनि केही सङ्घर्ष छ होइन। उहाँले चाहिँ 652वटा भिडियोहरू अपलोड गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँले 652वटा भिडियोहरू अपलोड गर्नुभएको छ र उहाँको 6,56,000 चाहिँ उहाँको सब्सक्राइब रहेछ। उहाँको हामीले ओल्डेस्ट भिडियो हेऱ्यौँ भने, मैले ओल्डेस्ट भिडियो हेर्छु, उहाँको यहाँनिर ओल्डेस्टमा टच गरेर म ओल्डेस्ट भिडियो हेर्छु है त। उहाँको पुरानो भिडियो चाहिँ कस्तो हालतबाट उहाँले सुरुवात गर्नुभएको थियो आजभन्दा 3 वर्ष अगाडि हेर्नुहोस् है, उहाँले यस्तो यस्तो खालको भिडियोहरू हाल्नु भएको छ क्या होइन, यस्तो खालको भिडियोहरू हाल्नु भएको छ, कुनै बाहिरको सेलिब्रेटको भिडियो होइन। उहाँको एउटा अर्को एउटा उहाँको यता देख्न सक्नुहुन्छ हेर्नुहोस् त, यहाँ लुडो काण्ड भनेर उहाँले हाल्नु भएको रहेछ हेर्नुहोस् होइन। इन्टरभ्यू अफ साइकलवाला अङ्कल भनेर उहाँले चाहिँ भिडियोहरू हाल्नु भएको रहेछ। सुरुवाती दिनहरूमा सबैलाई नै स्ट्रगल चाहिँ हुन्छ क्या, अनि पछाडि गएर उहाँको लाखौँ लाख भ्युजहरू आउन थाल्यो क्या पछाडि गएर। तपाईँले देख्न सक्नुहुन्छ उहाँको लास्ट ओल्ड एज भिडियोहरू तपाईँले हेर्दै जानुभयो भने अनि यस्तो तरिकाले चाहिँ उहाँको करियर स्टार्ट भएको छ। लगभग 3 वर्षदेखि उहाँ चाहिँ भ्लगमा हुनु रहेछ होइन। अनि यस्तै थुप्रै व्यक्तिहरू छन् जसको विषयमा मैले चाहिँ धेरै भन्दाखेरि पनि कमै हुन्छ होइन। यो पनि तपाईँले देख्न सक्नुहुन्छ, राजकुमार थापा मगर अगाडि पनि हेरेँ, उहाँको पनि हामी ओल्ड एज भिडियोहरू हेरौँ। अहिले चाहिँ उहाँको अहिले अब युट्युबबाट इन्कम गर्न थालिसकेपछि उहाँहरूले चाहिँ अहिले अब आइफोनबाट भिडियोहरू बनाउनुहुन्छ, गोप्रोबाट बनाउनुहुन्छ, क्यामेराबाट भिडियो बनाउनुहुन्छ र उहाँहरूको कन्टेन्ट पनि अब आइडिया भइहालेको हुन्छ क्या, उहाँको एक्सपिरियन्स भइसकेको हुन्छ। अब चाहिँ उहाँहरूलाई भिडियो बनाउन पनि कुनै गाह्रो हुँदैन क्या, फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हो। अनि ओल्ड एज भिडियोलाई हेरौँ है त, उहाँको पनि हेर्नुहोस् त, ओल्ड एज भिडियोमा उहाँले के नै गर्नुभएको छ र हेर्नुहोस् त, सामान्य छ क्या, एउटा ट्रेनिङ सेसन भनेर एउटा भिडियो बनाउनु भएको छ यो यसमा होइन। अनि त्यस पछाडि गएर तलतिर हेऱ्यौँ भने सामान्य साइकल राइडरको भिडियोहरू हाल्नु भएको रहेछ उहाँले। यस्तै गर्दै आफ्नो भ्लग चाहिँ स्टार्ट गर्नुभएको रहेछ क्या। अहिले आएर उहाँको लाखौँ भ्युज आउनुको पछाडि उहाँको स्ट्रगल पनि छ क्या होइन। 1K त उहाँले भिडियो पनि अपलोड गर्नुभएको रहेछ हेर्नुहोस् त, 1K उहाँको भिडियोहरू अपलोड भएको छन्। अनि उहाँको च्यानल क्रिएट गरेको कहिले हो त, म यो पनि हेरेँ। उहाँको च्यानल 2017मा सुरु गरिएको रहेछ हेर्नुहोस्, 2017मा सुरु गरिएको च्यानल रहेछ। अहिले चाहिँ 2025मा आउँदै गर्दाखेरि त 7 वर्ष त उहाँको त्यसै पनि गयो हेर्नुहोस् होइन, 8 वर्ष उहाँको भिडियो करियर अथवा युट्युब च्यानल क्रिएट गरेको भयो भने आज आएर उहाँ सक्सेस हुनुभएको छ। यदि तपाईँ पनि युट्युबबाट पक्कै पनि सक्सेस हुनको लागि एउटा लक्ष्य राखेर तपाईँ एउटा युट्युबर बन्नको निम्ति युट्युब च्यानल क्रिएट गरेर म पनि भ्लग बनाउँछु, म कतै रमाइलो ठाउँमा घुम्न गएर भिडियोहरू बनाउँछु भन्ने यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ मैले आउँदा दिनहरूमा चाहिँ यो युट्युब सम्बन्धी रिलेटेड भिडियोहरू अपलोड गर्नेवाला छु होइन। र तपाईँले पनि आजबाट नै एउटा युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। र आउँदो दिनमा मैले यो युट्युब च्यानल कसरी क्रिएट गर्ने र त्यसको चाहिँ क्राइटेरियाहरू के के हुन्छ र त्यसको चाहिँ मोनिटाइज प्रक्रिया कस्तो हुन्छ, यो सबै कुराहरू चाहिँ मैले सिरियल बाई सिरियल चाहिँ भिडियोहरू बनाउनेवाला छु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ मैले यो च्यानलमा अपलोड गर्नेवाला छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो पनि भ्लग च्यानल स्टार्ट गर्न सक्नुहुन्छ है। भ्लग च्यानल स्टार्ट गरेर आफ्नो इन्कमको स्रोत चाहिँ बढाउन सक्नुहुन्छ। आज धेरै मानिसहरूले लाखौँ छापिराखेका छन्। मैले एकजनाको यदि तपाईँलाई प्रुफ चाहिन्छ भने पनि मैले उहाँहरूको चाहिँ इन्कम देखाउन सक्छु र तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, टप भ्लगरहरूको इन्कम भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ युट्युबबाट कतिको इन्कम गर्छन् र कस्तो कस्तो कन्टेन्टहरू हालेर मात्र आफू घुम्न गएको ठाउँमा के, अब मात्र घुम्न गयो होइन, घुम्न गएर मजाले यसरी भिडियो बनाएको छ। अनि कुनै पनि अब पहिला पहिला त हामीलाई नै गाह्रो हुन्छ होइन, कसरी भिडियो बनाउनु पर्छ, कसरी चाहिँ एउटा पब्लिक प्लेसमा कसरी बोल्ने, के के भन्ने, एउटा फर्स्ट फर्स्टमा चाहिँ सबैजनालाई त्यस्तै नै हुन्छ होइन। उहाँहरूलाई पनि अप्ठ्यारै भएको होला सायद। अनि उहाँहरूबाट हामीले सिक्न सक्छौँ, केही कुराहरू सिकेर हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, मैले तपाईँहरूलाई पक्कै पनि केही न केही नयाँ कुरा चाहिँ मैले तपाईँहरूलाई बताएको छु जस्तो लागेको छ। अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा मैले युट्युब च्यानल कसरी क्रिएट गर्ने र युट्युबबाट इन्कम गर्नको लागि के के गर्नुपर्छ, मोनिटाइजको प्रक्रियाहरू के हुन्छ, अनि यसलाई चाहिँ कसरी चाहिँ मोनिटाइजहरू गरिन्छ, कस्ता कस्ता कन्टेन्टहरू अपलोड गर्दाखेरि ठिक हुन्छ, सबै कुराको युट्युब च्यानलको गाइडलाइनको भिडियोहरू चाहिँ मैले बनाउनेवाला छु आउँदो दिनहरूमा।
र ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु र आउँदा दिनहरूमा फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि भने छुट्न चाहन्छु। Thank you.